एकचोटि हेर्नु पर्यो नि त, हेर्नु पर्यो।
चुरोट किन खान्छस्? खान्छु क्या त्यस्तो मुजी। अब केलाई हान्छु अनि म रन्डीको छोरालाई गाड्छु। के? रन्डी। रन्डी।
तर यसरी चाहिँ नेपालको कुनै पनि सामुदायिक विद्यालयहरूमा चाहिँ पढाइ चाहिँ यसरी भने चाहिँ कहिले पनि हुँदैन क्या फेरि है। तर पनि यो शब्द चाहिँ हरेक मान्छे, हरेक नेपालीहरूलाई थाहा छ क्या। हरेक नेपालीहरू, चाहे पुरुष होस् चाहे महिला होस्, सबलाई थाहा छ। तर पनि सामुदायिक विद्यालयमा त यस्तो कुराहरू त पढाइँदैन, यसरी त सिकाइँदैन। सामुदायिकमा मात्रै नभइकन जुनसुकै विद्यालयमा पनि यसरी चाहिँ पढाइँदैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो शब्दहरू समाजको उत्पादन हो जस्तो लाग्छ, एकदम नेचुरल हो जस्तो लाग्छ। त्यसमा तपाईँले अन्यथा नलिदिनुहोस्। किन भन्दाखेरि अङ्ग्रेजीमा त्यही कुरालाई चाहिँ कति सहज तरिकाले भन्न सक्ने, तर नेपालीमा भन्न चाहिँ अलिकति छाडा बोले भनेर भन्छ नि। मलाई चाहिँ एकदम नेचुरल शब्द हो जस्तो लाग्छ, तर कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो साथीहरू। अनि छ नि हजुर, तपाईँ र म आज एउटा सल्लाह गरौँ न। तपाईँले मेरो पेजलाई फलो गरिदिनु, म पनि तपाईँको पेजलाई फलो गरिदिन्छु। त्यो गऱ्यो भनेदेखि राम्रो हुन्छ होला नि त नि, के कसो हो?